नमस्कार है। र आज जो हिजो 20% बोनस नमिल्दाखेरि 12 घन्टाको जुन एउटा स्ट्राइक कल गरेको थियो, त्यस पश्चात पनि कुनै खुसीको खबर नसुन्दाखेरि हामी सम्पूर्ण श्रमिक असन्तुष्टि छौँ अनि दुखी छौँ। र आज हामी श्रमिकहरूले एउटा ठुलो निर्णय लिएको छौँ कि यहाँनिर टोटल श्रमिक छु हामी, न यहाँ चिया श्रमिक सुरक्षा समिति छ, न जेएनएलएफको छ, न गोजमुमोको छ, न प्रजातान्त्रिकको छ। र हामी यहाँनिर एउटा सिङबलीको साथै मिरिकको एउटा श्रमिक भएर नै आजको जुन एउटा स्ट्राइकलाई सफल तुर्यायौँ। र भोलि पनि, भोलिमा कुनै रङ, झन्डा, पार्टी, धर्म केही नभएर एउटा श्रमिक भएर भोलि पनि हाम्रो आफ्नो मागको लागि अडिग रहेर भोलिदेखि पनि हामी यो बन्दको घोषणा गर्दैछौँ हामी। र भोलि पनि हामी यसमा उत्रिनेछौँ। यहाँ हामी हेर्नुहोस्, हामी सबै एक भएर हाम्रो मेम्बरहरू पनि छ, उहाँले हामीलाई साथ दिइरहेको छ। र हामी अझै तपाईँलाई आह्वान गर्छु, जसरी आज हामीले गरिरहेको छौँ, जबसम्म हामीले 20% बोनस पाउँदैनौँ, तबसम्म हामी यसरी नै यहाँनिर रोडमा उत्रिनेछौँ भन्छौँ। र चालकवर्गहरूलाई पनि यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र भोलि पनि तपाईँहरूले गाडीहरू नचलाइदिनुहोस्, किनभने कि भोलि एउटा असुविधा हुनसक्छ। हामी एउटा रोडमा उत्र्यौँ, उत्र्यौँ, उत्र्यौँ र तपाईँहरूलाई आज जानकारी गराउन चाहन्छु। र भोलि पनि यो स्ट्राइक यसलाई स्थिर नै रहनेछ। भोलिदेखि यो स्थगित छैन, भोलिदेखि यो कन्टिन्यू हुनेछ। र हामीले यो सम्पूर्ण श्रमिकले नै यो निर्णय लिइसकेको छौँ। यहाँ कुनै पार्टी झन्डा भन्ने केही पनि छैन, कुनै चिया श्रमिक समिति छैन, कुनै एउटा प्रजातान्त्रिकको छैन, गोजमुमोकै छैन। र एउटा श्रमिक भएर हामी यहाँनिर भोलि चाहिँ यहाँनिर रोडमा उत्रिनेछौँ। र यो जुन यो भोलिदेखिको जुन एउटा स्ट्राइक छ, यो श्रमिकहरूले गरेकोमा फगडी, मन्जु, खैयाबारी, मिरिकको सबै सबै श्रमिकहरू नै रोडमा उत्रिने भएको छ। र भोलिदेखि नै यो बन्द फेरि भोलिदेखि पनि चालु हुनेछ। यो सम्पूर्ण मिरिकको श्रमिकहरू चाहिँ रोडमा उत्रेको छ। र अब हामी सरकारलाई यो दरखास्त गर्छौँ कि हाम्रो 20% बोनसलाई चाँडै नै पुरा गरिदिनुहोस्। यदि पुरा गरिदिनु भएन भने यो अझै अघि लम्बिएर जान सक्छ।
अब हामी यहाँनिर हाम्रो 20% बोनस अहिलेसम्म हाम्रो 12 घन्टाको हाम्रो हिजो तल हामीले मिटिङमा सुनेको थियौँ र हामी 12 घन्टासम्म हामी यहाँ, हामी अहिलेसम्म बिहानदेखि अहिलेसम्म हामी 12 घन्टा अडेर बसेको छौँ श्रमिकहरू। र भोलिदेखि हाम्रो श्रमिकहरू सबैजना एकमुट भएर यही निर्णय लियो। हामी अहिलेसम्म हाम्रो केही खबरहरू नआउँदाखेरि हामी भोलिदेखि नै श्रमिक आफै बाटोमा हामी उत्रिनेछौँ। र जबसम्म हाम्रो 20% बोनस मिल्दैन, तबसम्म हामी श्रमिकहरू यहीँ रहनेछ, रोडमा उत्रिनेछौँ। आन्दोलन हाम्रो सधैँ जारी नै छ। जबसम्म हाम्रो 20% बोनस पाउँदैनौँ, तबसम्म जारी नै रहन्छ। र यो कुरा सरकारले पनि निर्णय लिनुपर्नेछ।